182 सिटले जुन किसिमको अहिले सरकार हाँकिरहेको छ, सरकार सञ्चालन गरिराखेको छ, उहाँ त्यो सरकारको क्षमता अनुसार तपाईँको विभिन्न संसदीय समिति अन्तर्गत विभिन्न जनताहरूले सुझाव दिए अन्तर्गत सुधार गर्ने कोसिस गरेको छ र त्यो त्रुटिहरूलाई सुधार्दै पनि हुनुहुन्छ। बाह्र विषयमा हाम्रो भौतिक पूर्वाधार विकास मन्त्री सुनिल लम्सालजी पुग्नुभयो। त्यहाँ चाहिँ तपाईँको जुन धेरै दशकौँदेखि चाहिँ बस्ती नै धरापमा पर्ने, बस्ती नै तपाईँको भाँसिएर चाहिँ तल झर्ने र त्यो गाउँ बस्ती नै जोखिममा पर्ने अवस्था भएको ठाउँमा चाहिँ उहाँ आफै गएर के गर्नुहुन्छ, अन the spot तपाईँको बस्ती सार्नुपर्ने हो कि बाटो विकास बाटोलाई सुधार गर्नुपर्ने हो कि अन्य उपाय गर्नुपर्ने हो कि भन्ने जस्तो एउटा कार्यकारी भूमिकामा रहेर उहाँले चाहिँ त्यो किसिमको एउटा चासो देखाउनु भएको छ। त्यस्तै अन्य माननीयहरू पनि हरेक जिल्लामा चाहिँ विभिन्न कुराहरूको चाहिँ अनुगमन गर्ने कुराहरू भइरहेको छ। मेरो विचारमा त यसरी घटना घटेको केसहरू त तमाम छन्, सयौँ छन्, हजारौँ छन् योभन्दा अगाडि। तर आज राज्यले अनुभूति गर्नु पाएको छ त्यो केसमा के छ भन्दाखेरि एक आम सर्वसाधारण मरिरहँदाखेरि पनि देशको गृहमन्त्री र मन्त्रीहरू पनि एकदमै त्यहाँ चाहिँ कुरा पाइयो के। यो सिस्टम त सुरु भयो नि त, यो त सिस्टम हो नि त। योभन्दा अगाडि त्यस्तो भएको छ भने मलाई भन्नु होला, तर सुरुवात त भयो त। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यू एकदमै त्यागी नेता हुनुहुन्छ। मेरो विचारमा मेरो मुखले भन्दा पनि उहाँको जुन अहिलेको अभ्यासले देखाइसकेको छ। अहिले पुराना पार्टीहरूले, कुनै पनि पार्टीले चाहिँ तपाईँको आफ्नो सभापति अथवा अध्यक्ष संसदीय दलको नेता नै बनाउनु पर्ने र प्रधानमन्त्री बन्नै पर्ने, सायद त्यो अभ्यासलाई ब्रेकथ्रु गरेको होला। 35-40 वर्षमा गर्न नसकेको काम 3 महिना 4 महिनामा कसरी गर्न सकिन्छ? सकिँदैन। विगतमा 36-37 वर्षदेखि विभिन्न पार्टी विभिन्न विचार बोकेका, विभिन्न सिद्धान्त बोकेका पार्टीहरूले होइन, तमाम पार्टीहरूले यो देशमा राज्य गरेको हो। उहाँहरूको आफ्नो आफ्नो विचार, दृष्टिकोण र सिद्धान्त अनुसार उहाँहरूले संविधान लेख्नुभयो। उहाँहरूले विभिन्न पार्टीको के अरे तपाईँको राज्यको संरचनाहरू विकास वृद्धि बारेमा चाहिँ उहाँहरूले एउटा संरचना बनाउनु भयो होइन। त्यसमा स्थानीय निकायको कुराहरू होला, तपाईँको प्रदेशको कुराहरू होला, सङ्घीय कुराहरू होला, त्यो त विधानमा निर्दिष्ट गरेको छ नि त। कतिपय कुराहरू विधानमा पनि अपरिपक्व, तपाईँको त्रुटिपूर्ण लुपहोलहरू छन्। यी कुराहरू हाम्रो पार्टीले सकेको 182 सिटले जुन किसिमको अहिले सरकार हाँकिरहेको छ, सरकार सञ्चालन गरिराखेको छ, उहाँ त्यो सरकारको क्षमता अनुसार तपाईँको विभिन्न संसदीय समिति अन्तर्गत विभिन्न जनताहरूले सुझाव दिए अन्तर्गत सुधार गर्ने कोसिस गरेको छ र त्यो त्रुटिहरूलाई सुधार्दै पनि हुनुहुन्छ। र अहिले आएर घर घरमा पासपोर्ट पुग्न थालेको छ जनताको, आम जनताको घरमा। अब भोलि तपाईँको लाइसेन्सहरू पुगेको छ।
लाइसेन्सहरू पुगेको छ।
लाइसेन्सको लागि हामी यातायात व्यवस्था विभागमा गएर कति लामो लाइन, हजारौँको लाइनमा बस्नु पर्थ्यो भने आज त्यो लाइन चाहिँ हामीले देख्न पाउँदैनौँ। यो हो जनताले अनुभूति गरेको। अहिले तपाईँको मालपोतमा जाउँ त 15 देखि 20 मिनटमा अथवा आधी घन्टा भनौँ, तपाईँको कागजी कुराहरू होइन, डकुमेन्टेसन गर्दाखेरि आधी घन्टा 45 मिनट लाग्ला, तर अफिसियल्ली हामी प्रोसेसमा गइसकेपछि 20-25 मिनटमा हामीले लाल पूर्जा पाउँछौँ। यो हो जनताले अनुभूति गरेको।
सुकुम्बासीहरूलाई लाल पूर्जा बाँडेर चितवनमा त नाच्दै थिए सुकुम्बासीहरू, होइन त?
हो, त्यो काममा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पहल कदमी लिएकै हो। अब काठमाडौँको विषयलाई नि इङ्गित गर्न चाहनुहुन्छ भने धेरै हुकुमबासी थोरै सुकुम्बासी जस्तो त स्पष्ट देखियो तथ्याङ्कले। तथ्याङ्कले कतिजना छ सुकुम्बासी थिए भन्ने कुरा त यहाँहरू जस्तो मिडियाकर्मी पत्रकारज्यूहरूलाई त अझै राम्रोसँग थाहा छ। हजारौँको अन्य साथ अन्य व्यक्तित्वहरू त्यो तपाईँको खोलाको किनारमा बसिरहेको थियो भने खास सुकुम्बासी त थोरै थिए। हो, यो किसिमको भुल भलाइमा हाम्रो नेपाल राष्ट्रलाई चाहिँ राखिएको देखियो होइन। त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले आम जनतामाझ अहिले भर्खरै तपाईँको हाम्रो मन्त्रीज्यूहरू होइन, सिन्धुपाल्चोकमा हाम्रो तपाईँको मन्त्रीज्यूहरू र माननीयज्यूहरू अनुगमनमा गइराख्नु भएको छ। जस्तै बाह्र विषयमा हाम्रो भौतिक पूर्वाधार विकास मन्त्री सुनिल लम्सालजी पुग्नुभयो। त्यहाँ चाहिँ तपाईँको जुन धेरै दशकौँदेखि चाहिँ बस्ती नै धरापमा पर्ने, बस्ती नै तपाईँको भाँसिएर चाहिँ तपाईँको तल झर्ने र त्यो गाउँ बस्ती नै जोखिममा पर्ने अवस्था भएको ठाउँमा चाहिँ उहाँ आफै गएर के गर्नुहुन्छ, अन the spot तपाईँको बस्ती सार्नुपर्ने हो कि बाटो विकास बाटोलाई सुधार गर्नुपर्ने हो कि अन्य उपाय गर्नुपर्ने हो कि भन्ने जस्तो एउटा कार्यकारी भूमिकामा रहेर उहाँले चाहिँ त्यो किसिमको एउटा तपाईँको चासो देखाउनु भएको छ। त्यस्तै अन्य माननीयहरू पनि हरेक जिल्लामा चाहिँ विभिन्न कुराहरूको चाहिँ अनुगमन गर्ने कुराहरू भइरहेको छ, होइन?
भनेपछि यो चाहिँ नि बुढाहरूले, काङ्ग्रेस एमाले माओवादीले भनौँ न सिधै लगभग 35-40 वर्षमा गर्न नसकेको काम 3 महिनामा तपाईँले गरेर देखाउनु भयो, प्रमाणित गर्नुभयो, यो सरकारले गर्यो।
हजुर हजुर, होइन, म यसो भन्दैन। 35-40 वर्षमा गर्न नसकेको काम 3 महिना 4 महिनामा कसरी गर्न सकिन्छ? सकिँदैन। एउटा कुरा, कहिले पनि हामी कुनै गन्तव्यमा जाँदैछौँ भने यहाँबाट तपाईँको जुगल हिमालमा जाँदैछौँ, जुगल हिमाल सिन्धुपाल्चोक काठमाडौँबाट सबैभन्दा नजिकको गन्तव्य पर्यटकीय स्थल हेलम्बु र जुगल हिमाल काठमाडौँबाट, होइन? तपाईँको त्यहीँ मात्रै जानलाई पनि हामीले जानुपर्छ भने 5 दिन 7 दिन हप्ता दिन महिना दिन अगाडिदेखि फाइनेन्सियली कुरादेखि लिएर तपाईँको एउटा सेड्युलको कुरा तयार गर्नुपर्छ भने यत्रो सिङ्गो राज्य 77 जिल्ला, होइन, त्यसमा 753 स्थानीय निकाय, यसमा चाहिँ भएका विभिन्न विकृतिहरू होइन लाई चाहिँ सफा गर्न सकिँदैन। तर त्यसलाई नीति निर्माण तहदेखि गर्ने कुरा हो। नीति निर्माण तह र सुशासनको कुराहरू र तपाईँको राज्यमा विभिन्न कुराहरू कहाँ कहाँ के के भइरहेछ भन्ने कुराहरू बाटोघाटोदेखि लिएर सबै कुरामा अनुगमनको कुराहरू र तत्काल हुन सक्ने 4 महिनामा हुन सक्ने कुराहरू चाहिँ प्लानिङ साथ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दै आएको छ। र पूर्ण काम गर्नको लागि त 1 वर्ष लाग्ला, 2 वर्षमा हुने काम 2 वर्षमा हुन्छ, 5 वर्षभित्र हुने काम 5 वर्षमा हुन्छ। तर द्रुत गतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्छ, जनपक्षीय काम गर्छ।
होइन, सभापतिले भन्नुभयो देश र जनताको लागि 5 वर्ष त होइन, म अर्को 5 वर्ष पनि म चाहिँ त्याग गर्न तयार छु, बालेनलाई प्रधानमन्त्री बनाउन तयार छु भनेर भन्नुभयो।
एकदम एकदम एकदमै।
उहाँको कस्तो खुल्ला दिल हेर्नुहोस् त। आहा,
अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यू एकदमै त्यागी नेता हुनुहुन्छ। मेरो विचारमा मेरो मुखले भन्दा पनि उहाँको जुन अहिलेको अभ्यासले देखाइसकेको छ। अहिले पुराना पार्टीहरूले, कुनै पनि पार्टीले चाहिँ तपाईँको आफ्नो सभापति अथवा अध्यक्ष संसदीय दलको नेता नै बनाउनु पर्ने र प्रधानमन्त्री बन्नै पर्ने, सायद त्यो अभ्यासलाई ब्रेकथ्रु गरेको होला, होइन र कि होइन?
हो पक्कै पनि।
अनि उहाँ चाहिँ ब्याक हटेर हाम्रो बालेन्द्र शाह जो पूर्व काठमाडौँ महानगरको मेयर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ पार्टीमा ल्याएर उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनु भएको छ। त्यो मात्रै होइन, मन्त्रीमण्डलमा पनि पार्टीको 4 वर्ष अगाडिदेखि निरन्तर रहनुहुने एकदमै तपाईँको होइन निष्ठाका साथ अगाडि बढ्नुहुने नेताहरूलाई पनि अझै तपाईँको सम्झाइ बुझाइ गरेर भए पनि, नयाँ साथीहरूलाई समेटेर भए पनि उहाँले त्याग गर्नुभएको छ र यसरी मिलाएर पार्टीलाई मिलाएर नेपाली जनताको सेवाको लागि पार्टी बनाएर यसरी चाहिँ उहाँले आफू प्रधानमन्त्री नबनिकन पनि बालेन्द्र शाहज्यूलाई बनाएर पनि चाहिँ देश चलाउनु भएको छ। यो एकदमै राम्रो पक्ष हो। त्यागको भावनाले तपाईँको सबैलाई समेट्न सकिन्छ, तर आफै बन्छु भन्दाखेरि सबै भत्ताभुङ्ग हुन पनि सक्छ।
तर जस्तो तपाईँहरूको यो प्रगति देखेर हो कि प्रतिपक्षीहरूले चाहिँ राजीनामा मागिरहेछन् सुनसरीमा चाहिँ तपाईँहरूलाई हेर्नुहोस् त, अब चाहिँ पहिलो घाँसमै ढुङ्गा भने जस्तो लागेर त्यहाँ चाहिँ हुलदङ्गा छ, त्यहाँ चाहिँ ऊ छ, यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
अब यसमा त मेरो विचारमा राज्यले प्रोत्साहन गरेको त होइन होला, कि त हो, हो त यो त होइन होला। जस्तै तपाईँको अस्ति मात्रै आत्मदाहको केस आयो हो, स्थानीय निकायमा काठमाडौँ महानगरपालिकाको सडकमा भएको घटना हो नि त। म यसलाई डिपली जान चाहदिनँ, तपाईँहरू सबै, तपाईँ हामी तमाम नेपाली जनता एकदमै यसमा चाहिँ जानकार छ। त्यो केस पनि सङ्घीय सरकारले गरेको हो त, केन्द्रीय सरकारले त गराएको त होइन होला। तैपनि हाम्रो सुदन गुरुङ गृहमन्त्रीज्यू लगायत अन्य मन्त्रीज्यूहरू अहोरात्र खटेर उहाँलाई चाहिँ बचाउने कोसिस गर्नुभएको यो यथार्थ हो। तर त्यसलाई मोड तोडमोड गरेर बङ्गाई टङ्गाई कति दिन गर्ने हो, तर यथार्थ सत्य त फेरि सत्यमै आधारित हुन्छ। त्यो सत्य जहिले पनि फेरि तपाईँको प्रकाश आउँछ। त्यसकारण राज्यमा धेरै घटनाहरू घट्छ। सिन्धुपाल्चोकमा घट्ला, तपाईँको रुकुम रोल्पामा घट्ला, तराईका बारामा घट्ला, तर त्यो राज्य घटना घट्न नदिने वातावरण पनि बनाउने कोसिस गर्ने हो। अब घटना कोसिस गर्दा गर्दै पनि घट्छ भने त्यसपछि घटनालाई फेरि समाधान कसरी गर्ने भन्ने कुरा त राज्यले त्यो पनि विचार गर्छ।
होइन, त्यो घटनाको समाधान चाहिँ के गोली नै हो त? त्यो गोली चलायो भनेर तपाईँहरूलाई ल्यायो होइन आज नेपाली जनताले?
अब तपाईँको त्यो कन्डिसन त्यहाँनिर ठ्याक्कै के भएको भन्ने कुरा त म जानकार छैन नि।
छानबिन समिति बनिएको छ।
त्यो त छानबिन समिति बनाइसकेको छ, त्यहाँका स्थानीय प्रशासन होइन, त्यहाँका सर्वदलीय साथी, विभिन्न सर्वदलीय सदस्यहरूले त्यो कुरा छानबिन गर्ला र तपाईँको दोषी उप कारवाही होला।
जस्तो हो तपाईँले अघि भन्नुभयो काठमाडौँ महानगरपालिका अन्तर्गत भएको घटना केन्द्रीय सरकारले जिम्मेवारी लिनुपर्ने हो भन्नुभयो।
हजुर,
के काठमाडौँ महानगरपालिका चाहिँ यो नेपाल सरकार अन्तर्गत होइन, नेपालमा पर्दैन?
जिम्मेवारी रेस्पोन्सिबिलिटी नहुने भन्ने कुरा भएन होइन। तपाईँको त्यसरी चासो नलिने हो भने त सुदन गुरु हाम्रो सुदन राष्ट्रिय स्वतन्त्र पार्टीको गृहमन्त्रीज्यू चाहिँ तपाईँको त्यो हस्पिटलमा कुर्नुपर्ने, अथवा मेरो विचारमा त यसरी घटना घटेको केसहरू त तमाम छन्, सयौँ छन्, हजारौँ छन् योभन्दा अगाडि हो, आगो लाएर आत्मदाह गरेका विविध कुराहरू केस छन्। तर आज राज्यले अनुभूति गर्नु परेको छ त्यो केसमा के छ भन्दाखेरि एक आम सर्वसाधारण मरिरहँदाखेरि पनि देशको गृहमन्त्री र मन्त्रीहरू पनि एकदमै त्यहाँ चाहिँ बिरामी कुरुवा जस्तो कुरा पाइयो के। यो सिस्टम त सुरु भयो नि त, यो त सिस्टम हो नि त। योभन्दा अगाडि त्यस्तो भएको छ भने मलाई भन्नु होला, तर सुरुवात त भयो त
भनेपछि निराशा हुनुपर्ने छैन जनताहरू।
छैन। एकदमै आम नेपाली तमाम नेपाली दाजुभाइहरूमा मेरो विनम्र अनुरोध छ, राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको विचारले यो देश बन्छ र बनाउनु पर्छ, तर सबैको साथ र हातेमालोले।
अब जस्तो चाहिँ तपाईँ र्याटको चाहिँ नि संस्थापक सदस्य मान्छे अहिले चाहिँ जिल्ला सभापतिमा उम्मेदवारी दिँदै हुनुहुँदो रहेछ, किन र के को लागि हो?
हजुर, अब यस्तो हो, अब पूर्व म केन्द्रीय समन्वय विभागको सदस्य पनि हो, एउटा त्यहाँबाट अनुभव पनि मैले पार्टीको विधि विधान होइन, एउटा अभियान के हो, रासोपा के हो भन्ने कुरा अझै राम्रोसँग बुझ्ने मौका पाएँ केन्द्रीय विभागमा बसेर। त्यो सँगसँगै अब सिन्धुपाल्चोक जिल्लाको अब यो पार्टी स्थापना भएको 4 वर्ष भयो, लगभग 4 वर्ष पुरा भइसकेको छ हाम्रो पार्टी। त्यसपछि जिल्लामा केही एउटा राम्रो किसिमको सिस्टम बसाल्नलाई पार्टी पद्धति, पार्टी निष्ठा होइन, अहम समयमा नेतृत्वले कस्तो भूमिका खेल्नुपर्छ त भन्ने खालका कुराहरू चाहिँ र आम जनता अनि पार्टीको स्थानीय समितिहरू, अब जिल्लाको तपाईँको प्रशासनिक कुराहरू होइन, सरकारी निकायसँग र पार्टी केन्द्रसँग सरकारसँग कसरी समन्वय गर्ने त एउटा जिल्ला पार्टीले भन्ने एउटा बिचको भूमिका, एउटा साँचोको रूपमा चाहिँ मैले एउटा काम गर्ने अथवा सेवा गर्ने जनतालाई जनतामाझ चाहिँ त्यो किसिमको पार्टी र जनतामाझ चाहिँ त्यो भूमिका खेल्ने एउटा उद्देश्यका साथ म चाहिँ जिल्ला सभापतिको लागि चाहिँ आकाङ्क्षी छु।
अब यो जिल्लाको सङ्घ सङ्गठनहरूमा कतिको भिज्नु भएको छ, तपाईँको योगदान के के छ?
अब मैले भन्दा पनि तमाम 103 वटा वडा र 12वटा पालिकाका आम जनताहरू होइन, दाजुभाइ तथा दिदीबहिनीहरू, पार्टी समितिमा रहेर काम गर्नुहुने सहकर्मी, सहसङ्घर्षकर्मी साथीहरूलाई त्यो राम्रो जानकार छ, हेक्का छ। त्यसमा पनि मैले भन्नै पर्दाखेरि म करिब करिब 103 वटा वडामा पुगेको छु। यो राजनैतिक वैचारिक कुराहरू लिएर, पार्टी सङ्गठनका कुराहरू लिएर 12 वडामा पहिला जुन पार्टी त अब पहिलो चरणमा हामीलाई निकै गाह्रो थियो कि पार्टी स्थापना कसरी गर्ने, सङ्गठन कसरी विस्तार गर्ने, आम नेपाली दाजुभाइहरूलाई कसरी हाम्रो पार्टीको विचार सिद्धान्तलाई चाहिँ बुझाउने होइन, त्यो एउटा सङ्घर्षको पिरियड थियो। अहिले पार्टी ठुलो भयो, पार्टी केन्द्रमा पनि अब 2/3 बहुमतको एकमना सरकार छ र काम गरिरहेको छ, एउटा जनपक्षीय काम गरिरहेको छ र सिन्धुपाल्चोक जिल्लामा पनि त्यो सङ्घर्षको कालहरूमा म अहोरात्र खटिरहेको छु। अब यो कुराहरू भनेको त आम अब सहकर्मी साथीहरूले मूल्याङ्कन गर्ने कुराहरू हो। र 22 गते।
हजुर, अब 22 गते तपाईँहरूको चाहिँ नि जिल्लाको चाहिँ नि हुँदैछ अधिवेशन होइन, तपाईँ लगायत करिब 5 जनाले चाहिँ उम्मेदवारी दिनुभएको रहेछ होइन।
हजुर,
अन्य 4 जना चाहिँ जो तपाईँसँग प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँहरूको ब्याकग्राउन्ड के हो, कतिको जानकार हुनुहुन्छ तपाईँ यो सम्बन्धी?
एकदमै यो पनि राम्रो, एकदमै महत्त्वपूर्ण कुरा, एउटा प्रश्न यहाँले उत्थान गर्नुभयो, धन्यवाद छ। अब यस्तो छ, हामी सँगै एउटै समितिको लागि र एउटा नेतृत्वको लागि लडिरहँदाखेरि भनौँ अथवा अन्तरसङ्घर्ष भनौँ, अथवा एउटा प्रतिस्पर्धा भनौँ, स्वच्छ प्रतिस्पर्धा, त्यस्तो त्यो अवस्थामा मैले आफ्नो प्रतिस्पर्धी होइन मित्रहरूको बारेमा मैले जानकारी राख्नुपर्छ। अब तपाईँको हाम्रो पूर्व जिल्ला समितिमै 3.5 वर्ष अगाडिदेखि काम गरेर रहनुहुने पदाधिकारी साथीहरू पनि हुनुहुन्छ होइन, 3जना त। त्यसपछि पछिल्लो चरणमा सङ्घीय निर्वाचनमा को पछिल्लो हप्तामा जोडिनुभएका जुगल गाउँपालिकाका साथी पनि हुनुहुन्छ। उहाँहरूको विषयमा अब म धेरै मैले भन्नुभन्दा पनि आम जनताहरूले सोधखोज गर्नुपर्ने होइन, कुन अवस्थामा उहाँहरूले चाहिँ कहाँ के गर्नुभएको छ भन्ने कुरा र मैले के गरेको छु भन्ने कुराहरू चाहिँ आम कार्यकर्ता रासोपाको घन्टी मित्रहरूले मूल्याङ्कन गर्नुपर्ने कुरा हुन्छ। निर्णय, सही निर्णय, सही समयमा सही निर्णय सही ठाउँमा लिनुपर्ने हुन्छ। अब उहाँहरूको बारेमा मैले धेरै बढाइ चढाइ पनि भन्ने अवस्था होइन र उहाँहरूको बारेमा ब्याक बाइटिङ गर्ने कुरा पनि म त्यसमा चाहिँ गर्नेवाला छैन।
हजुर, अब यो र्याटमा रहेर संस्थापक सदस्यको रूपमा आफूले आफूलाई तपाईँले प्रमाणित गरिसक्नु भएको छ पार्टीमा होइन?
हजुर, एक हिसाबले
अब जिल्लामा चाहिँ तपाईँलाई सभापतिको रूपमा किन जिताउने सिन्धुपाल्चोकवासीहरूले तपाईँलाई के छ तपाईँको न्यु?
मैले अघि पनि यो कुरा अलिकति दोहोरियो, यो कुरा अघि पनि मैले अलिकति प्रष्ट पार्ने कोसिस गरेको थिएँ।
हो।
जिल्ला सभापतिको रूपमा किन मैले आम साथीहरूले साथ दिनुपर्छ भनेर भन्नुभयो, तर साथ दिनै पर्छ भन्ने चाहिँ म भन्दैन, किनभने मेरो एउटा अधिकारको कुरा हो। पार्टी सङ्गठनमा लागिसकेपछि मैले एउटा कुनै पनि उसमा दाबी गर्न पाउने, प्रतिस्पर्धा गर्न पाउने मेरो हक अधिकारको कुरा रहन्छ होइन, विधानले व्यवस्था गरे अनुसार। तर तैपनि कुरा उठिसकेपछि के हुन्छ भन्दाखेरि पार्टी स्थापना काल स्थापना भएको र विभिन्न सङ्घर्ष र उत्सर्ग र विविध कुराहरू तत्पश्चात अहिले पार्टीको एउटा राम्रो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी नेपालमा मात्रै नभइकन अन्तर्राष्ट्रिय स्तरमा स्थापित छ होइन, एकदमै उत्सर्गमा छ राष्ट्रिय स्वतन्त्र पार्टी होइन। दक्षिण एसियामै राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले स्थापना गरेको, बालेन अहिले बालेन सरकार जुन सञ्चालन भएको छ एकदमै वाह वाह होइन, एउटा सबैले हेर्ने दृष्टिकोणमा पुगेको छ। त्यसले गर्दाखेरि तपाईँको सिन्धुपाल्चोकमा पनि जसरी हाम्रो 2 नम्बर क्षेत्रमा एउटा हार पनि बेहोर्नु पर्यो, कता कता पार्टी सङ्गठनभित्रको कमजोरी पनि छ, त्यसमा म पनि सहभागी हुन सक्छौँ होइन। तर त्यतिखेर मैले जुन किसिमको एउटा पार्टी निष्ठाका साथ उम्मेदवारलाई बोक्ने काम गरेँ, घर दैलो गर्नेदेखि लिएर आम कूटनैतिक रूपमा, राजनैतिक रूपमा मैले आफ्नो धर्म, पार्टी धर्म निष्ठाका साथ निभाएँ र अहिले जिल्लामा चाहिँ एक कार्यकालको लागि पार्टीमा एउटा सही निष्ठाका साथ काम गर्ने, सबैलाई मिलाउने होइन, कुनै तपाईँको एकपक्षीय विचारलाई भन्दा पनि बहुपक्षीय र सबैलाई मिलाउन सक्ने नेतृत्वको खाँचो छ होइन। त्यही खाँचो चाहिँ मैले अनुभूति गरेर होइन, अहम समयमा त्यो नेतृत्वहरूले जब जिल्ला नेतृत्व भइसकेपछि अहम समयमा हात छोड्ने अथवा तपाईँको पार्टीप्रति घात गर्ने यो प्रवृत्तिहरू फेरि नदोहोरियोस् होइन, त्यसका विकल्पको रूपमा र एउटा पार्टी सिस्टम चाहिँ एउटा सिस्टमले चल्नु पर्यो। सबै पार्टीभित्रका सम्पूर्ण साथीहरूलाई सौहार्दपूर्ण व्यवहारमा र तपाईँको अनुशासित पार्टी पद्धति अनुसार चल्नु पर्यो र तपाईँको ग्रामीण क्षेत्रमा वडा स्तरदेखि तपाईँको जिल्ला स्तरीय र केन्द्रसम्म पनि राम्रो समन्वय गरेर पार्टीको विधि विधान र विचारलाई, अभियानलाई चाहिँ हामीले गाउँका ग्रामीण क्षेत्रसम्म जबसम्म कार्यान्वयन गर्न सक्दैन हामी सफल हुँदैनौँ। हामीले केन्द्रमा जति पनि कानुनहरू अहिले संशोधन गरेका छौँ, विभिन्न तपाईँको संविधानमा हामीले संविधान संशोधन गरेर पनि अब कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो पार्टीको सोच छ र त्यो कार्यान्वयन गरिरहेको छ होइन। विभिन्न तपाईँको मन्त्रालय अन्तर्गतका संसदीय समितिहरूभित्र चाहिँ कानुनहरू निर्माणको कुराहरू, सुधारका कुराहरू गरिरहेको छ। अध्यादेश ल्याएर तपाईँको हामीले चाहिँ एउटा प्लेटफर्म बनाइरहेको छ। तर ती कुराहरू इम्प्लिमेन्ट गर्नलाई, कार्यान्वयन गर्नलाई त कहाँ गर्ने भन्दाखेरि जनताको घर दैलोमा, टोल टोलमा, हरेक नागरिकको बिचमा हामीले त्यो कुराहरू पुर्याउन सक्यौँ, जनतालाई चाहिँ प्रत्याभूत हुने गरी हामीले काम गर्न सक्यौँ भने तब राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला समितिले काम गर्यो, पालिका समितिले काम गर्यो, वडाले काम गर्यो भन्ने एउटा रिफ्लेक्सन हुन्छ। त्यसको लागि चाहिँ मैले तपाईँको सिन्धुपाल्चोकको राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सभापतिमा दाबी गरेको हुँ।
अन्तिममा जाँदा तपाईँका जिल्लावासी लगायत सम्पूर्ण घन्टी चाहिँ मित्रहरूलाई तपाईँ सन्देश के छ आदरणीय युवा नेता भएको हिसाबले?
अब यस्तो हो, जल्दो बल्दो 22 गते, आगामी 22 गते 2083 साल साउन 22 गते चौतारा नगर सदरमुकाममा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अधिवेशन जुन विगत दुईचोटि स्थगित भयो विविध कारणवश, यो कुराहरू पनि हामी तमाम साथीभाइ, हाम्रा अग्रज नेता होइन, पार्टी पद समितिमा होइन, सबैलाई यो जानकार छ किन रोकियो, कस्तो भयो, त्यहाँको माहौल कस्तो थियो भन्ने कुराहरू थिए। ती तफसिलका विषय हो। फेरि पनि पार्टी केन्द्रले 22 गते अधिवेशन तोकेको छ। त्यो अधिवेशनलाई चाहिँ हामी सबैजना मिलेर एक मतले अधिवेशन सम्पन्न गर्नुपर्छ, चाहे जोसुकै पाँचजनामा जोसुकै सभापति भए पनि र तपाईँको जोसुकै आए पनि, तर एकदमै पार्टीप्रति निष्ठावान, अहम समयमा धोका नदिने र पार्टीलाई समग्र सबैलाई मिलाउन सक्ने नेतृत्व चयन हामीले गर्नुपर्छ। त्यसको लागि तमाम तपाईँको वडादेखि प्रतिनिधित्व गर्नुहुने, पालिकाबाट प्रतिनिधित्व गर्नुहुने र समितिहरूको सदस्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू होइन, अब पार्टीको माथिल्लो समितिहरूमा रहनुहुने सम्पूर्ण साथीहरूले साथ सहयोग अवश्य दिनुहुनेछ र सफल पार्नुहुनेछ। र म पनि अब आकाङ्क्षी उम्मेदवार छु होइन। यदि कुमार श्रेष्ठ भन्ने मान्छे ठिक छ भन्ने लाग्छ भने चाहिँ भोट दिनु होला होइन। मैले चाहिँ मेरो पार्टी पङ्क्ति, पार्टी पद्धतिभित्र मात्रै अनुरोध गरेको हुँ। यदि ठिक छैन भने चाहिँ फेरि नदिनु होला होइन। यो मान्छेलाई विश्वास गर्न सकिँदैन, भोलि पार्टीमा चाहिँ घात गर्न सक्छ अथवा पार्टीभन्दा विपरीत यसलाई चाहिँ चलखेल गर्न सक्छ भन्ने कुरा चाहिँ छ भने त त्यो त मैले भोट मलाई पनि नदिँदा हुन्छ होइन। नत्र भने चाहिँ यहाँहरूले अहम समयमा सही निर्णय सही समयमा गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
हुन्छ, यहाँलाई विजयको शुभकामना, धेरै धेरै धन्यवाद। जय घन्टी, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।